सौर्य एयरलाइन्सको जहाज दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामंगल स्थित केएमसी अस्पतालको न्युरो आईसीयूमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। बिहिबार बिहान केएमसीको मेडिकल डाक्टरसँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, तल खस्न थाल्यो। त्यसपछि जहाज मेरो नियन्त्रणमा भएन। एकैपल्ट थिचिएको जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्किए। त्यसबाट निस्किन लाग्दा कसैले मलाई तानेको याद छ। उनले घटनाबारे आफ्नो सम्झना सुनाएका थिए। पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30मा पुर्याएको थियो। अस्पतालका अनुसार क्याप्टेन शाक्यको शरीरका विभिन्न भागमा चोटपटक लागेका हुनाले हाड जोर्नी विशेषज्ञ, न्युरो सर्जन, नाक कान घाँटी लगायत विशेषज्ञ चिकित्सकले स्वास्थ्य जाँच गरिरहेका छन्। डाक्टरका अनुसार उनी खतरा मुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ।